नमस्कार, म राजेश बराइली। आज हामी युकेको लन्डनमा छौँ। नेपाली राजनीति, नेपाली समाजको विषयमा कुरा गर्नका लागि मसँग बुद्ध बराइली हुनुहुन्छ। उहाँ चाहिँ यहाँ युकेमा करिब 20 वर्षदेखि बसिरहनु भएको छ।
46 या 47मा, 46 सालमै हो, म 6 कक्षामा पढ्दा नेवी सङ्घको एउटा चिट काटेँ, अनि त्यो नै हो मेरो पार्टीको, त्यो पनि सरले ल्याएर यो काट्नुपर्छ, यो सबै विद्यार्थीले काट्नुपर्छ।
हजुर, पहिलोचोटि सदस्यता।
त्यसपछि योगेश भट्टराईले चाहिँ भाषण गर्न थालेपछि चाहिँ मलाई थाहा भयो चाहिँ वाह, विरोध गर्यो सबैलाई, यिनीहरूले त ठिकै गरेका छैनन्, म भएपछि त संसारै गर्छु भन्ने खालको त्यस्तो क्रान्ति। Yogesh Bhattarai was not Yogesh Bhattarai what he is today. Now he is nowadays, यो अहिलेको करेन्ट परिवेशमा he is very much corrupted. Deepak मनाङ्गेले के भन्यो, दीपक मनाङ्गेज्यूले के भन्नुभयो रवि लामिछाने, त्यो त के हो र, सबवेमा काम गरेको रोटी बनाउने मान्छे भन्नुभयो। यार रोटी नै बनाउने भने ऊ सिस्टममा काम गरेको छ यार, he knows the system how it runs. Like तपाईँ नेपालको एउटा सांसद बन्नलाई एउटा म्याकडोनल्ड्सको टिम लिडर भए पुग्छ,
ठ्याक्कै कुरा गर्दा तपाईँले राजसभाको कुरा गर्नुभएको,
एउटा उदाहरणको लागि भनेको, न म उसको समर्थक हो न सदस्यता। अब जस्तो तपाईँ बाघको बच्चा हुर्किँदै जाँदाखेरि उसले कहिल्यै मार्नै सिकेको छैन भनेदेखि उसले जनावर कसरी मारेर खान्छ यार? बाबुआमाले ठुलो दलले ल्याइदिएको मात्रै खाएर बस्ने हो, ऊ पनि गएर कस्तो हुँदो रहेछ भने त्यहाँ गर्नु पर्यो नि,
मतलब गाली मात्रै गरेर भएन, आफू गएर के सिक्नु पर्यो र के
सिक्नु नि पर्यो। उनीहरू सिक्न जान पनि नमिल्ने, यता बसेर कराउँदा कराउँदा ठुलो अरू दलले पनि नगर्ने
होइन, यस्तो भइरहेको सबै कानुनभित्र टेकेर गर भनेर त्यहाँ त्यहीभित्र
भएको। अनि रिसोर्सेस पनि त्यही भित्र छ फेरि, उनीहरूलाई रिसोर्सेस अमेरिकातिर गएर खोजेर ल्याएर गर भने पनि छैन। यस्तो खालको नयाँ चिज बनाऊ कि अहिलेसम्म नेताहरूले कहिल्यै नगरेको चिज इन्भेन्सन गर भनेर, राजनीतिक इन्भेन्सन पनि गर भने पनि छैन, उनीहरूले गरे पनि छैन।
त्यो पनि भनेको छ। त्यति गर्दाखेरि त्यति सक्सेस हुँदो रहेछ भने
फरक हुन्छ भने अब केन्द्रबाटै प्राइम मिनिस्टरले त्यस्तो किसिमको लिडरसिप दिने भने देश कहाँ पुग्छ?
के भने
अब कुलमान घिसिङ त अब सरकार चेन्ज भएपछि उसलाई त जसरी नै हटाउँथे, किनभनेदेखि त्यो स्रोत तपाईँ अहिले सरकारले खाने भनेको एउटा स्रोत त प्राधिकरण पनि हो नि त, त्यहाँबाट पनि खानु नपाए सरकारमा गएको के फाइदा हो त? It's very simple, black and white, कि बुझ्न त्यस्तो गाह्रो। कुलमानलाई त त्यो आरोप लगाएन।
नेपाली राजनीति, नेपाली समाजको विषयमा कुरा गर्नका लागि मसँग बुद्ध बराइली हुनुहुन्छ। उहाँ चाहिँ यहाँ युकेमा करिब 20 वर्षदेखि बसिरहनु भएको छ। जब 20 वर्षदेखि यहाँ बसे पनि नेपालको राजनीति, नेपालको समाजसँग असाध्यै नजिक तरिकाले निहालिरहनु भएको छ। यही समसामयिक विषयमा हामी कुरा गर्नका लागि यो लन्डनमा हामी छौँ र सबैभन्दा पहिले म तपाईँलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्दछु।
धन्यवाद राजेश बराइलीज्यू। म नि बराइली नै हो, कसरी संयोगले बराइली बराइली परेछौँ हामी।
हजुर, त्यही त।
इन्टरभ्यू लिने मान्छे बराइली, उत्तर दिने यिनीहरू त मिलेर नादाको दापो रहेछ कि भन्लान् मान्छेले।
हजुर,
Anyway, nice to have you.
मैले हजुर
म तपाईँलाई भेटेर खुसी लाग्यो। हुन त तपाईँले नेपालको राजनीतिको बारेमा परिचित मान्छे भनेर भन्नुभयो, त म नेपालको राजनीति भन्दा चाहिँ यहाँ बेलायतको राजनीतिको बारेमा बढी मलाई थाहा छ। नेपालको राजनीति त बुझ्न गाह्रो छ नि।
होइन, मैले यो के कुरो जोड्न खोजेँ भनेदेखि तपाईँले यो भनिरहँदाखेरि नेपालको राजनीति पनि बेलायतकै प्र्याक्टिस हो भनेर बारम्बार त हामी सबैले भन्छौँ।
हजुर,
त्यही भएर तपाईँलाई यति सहज छ कि बेलायतको राजनीति र नेपालको राजनीति उस्तै किसिमको छ भनेर भन्नका लागि मैले त्यो सन्दर्भमा जोडेँ।
ओके,
अब तपाईँको बुझाइ अहिलेको, मैले अहिलेभन्दा पनि अलिकति पछाडि गएर पहिलाको तपाईँभन्दा तपाईँले सुन्नेको त्यति बेलाको राजनीति अनि तपाईँको बेलाको राजनीति प्लस अहिलेको राजनीतिसम्मको मैले 3 फेजमा कुरा गर्न चाहेँ। त्यसको लागि सबैभन्दा तपाईँले अगाडिको राजनीतिलाई कसरी बुझ्नुहुन्थ्यो, जबकि तपाईँ बुझ्ने हुनुभयो, पढ्नुभयो, त्योभन्दा पनि अलि ब्याक गएर?
त्यो सजिलो छ, म सर्टकटमै भनिदिन्छु। 46 सालभन्दा अगाडिको राजनीति, म त जम्मा 6-7 कक्षामा पढ्थेँ। 46 सालभन्दा अगाडिको राजनीतिलाई समअप गर्दाखेरि एकदम सजिलो छ। रेडियो नेपालबाट जे आयो त्यही नै राजनीति हो।
हजुर
पहिलाको राजनीति पञ्चायतकालमा धेरै टाइट थियो, केही गर्न मिल्दैन थियो। राजाले, मन्त्रीले, नवराज सुवेदीले, आङसिङ लामाले जे भन्यो त्यही राजनीति, भेरी मच फिनिस। राजनीति अलिकति बुझ्न थालेको भनेको म कक्षा 6-7 मा पढ्दाखेरि प्रजातन्त्र आयो, सोकल्ड डेमोक्रेसी प्रजातन्त्र 46 सालमा।
हजुर,
46 सालमा एक्ज्याक्टली त्यहाँबाट चाहिँ गर्दाखेरि मैले नेवी सङ्घको एकचोटि मेरै स्कुलको हेड सरको आग्रहमा एउटा नेवी सङ्घको टिकट पनि काटेको थिएँ। त्यो पहिलो र अन्तिम हो मेरो त्यो।
46 सालमा।
46 या 47मा, 46 सालमै हो, म 6 कक्षामा पढ्दा नेवी सङ्घको एउटा चिट काटेँ।
हजुर।
अनि त्यो नै हो मेरो पार्टीको, त्यो पनि सरले ल्याएर यो काट्नुपर्छ, यो सबै विद्यार्थीले काट्नुपर्छ, पार्टीको सदस्यता भनेर बुझेर काटे होइन, यो चिट हो, यो विद्यार्थीले काट्नै पर्छ भनेर ल्याएर कटाउने।
पहिलोचोटि सदस्यता मतलब सर ए त्यो फेरि सरले नै सुरु गर्नु।
सर हाम्रो भुवन बहादुर खड्का हेड सरले ल्याएर काट्नुभयो, उहाँलाई पनि त्यस्तो दोष दिन खोजे होइन, मैले नबुझे नि, यो काट्नुपर्छ भन्नुभयो।
ए ए त्यति बेला तपाईँ कति?
6मा, कक्षा 6मा।
ए 6 क्लासमा।
अनि त्यो काटेँ। त्यसपछि चाहिँ राजनीति के हो भन्ने कुरो अलिकति देख्दै बुझ्दै गइयो। अनि बुझ्दै जाँदाखेरि त्यति बेला प्रजातन्त्र पछाडिबाट अनि 6 7 8 9 10 हुँदै तत्कालै काठमाडौँ आइहालियो I8 पढ्नलाई।
हजुर।
अनि त्यति बेला महेन्द्र रत्नमा I8 पढ्थेँ।
अब मैले सुरु गरेँ।
यहाँ एकछिन यो समराइज म सिधाइहाल्छु।
हजुर हजुर।
त्यसपछि महेन्द्र रत्नबाट चाहिँ पढाइ सुरु गर्दाखेरि महेन्द्र रत्नमा कहिलेकाहीँ योगेश भट्टराई आएर चाहिँ भाषण दिनुहुन्थ्यो कि, त्यति बेला उहाँ मेरो विचारमा सोभियोको प्रमुख हुनुहुन्थ्यो होला केन्द्रकै।
यो कति सालको कुरा हो?
यो चाहिँ 51-52 सालको कुरा,
51, मतलब तपाईँले एसएलसी सिद्धाए पछाडि I8 पढ्न।
सिद्ध्याएर Kathmandu आइसकेपछि, किनभने 7 कक्षादेखि 10 I8सम्म राजनीति मैले खासै बुझ्दै बुझिनँ, त्यो केही नै होइन, त्यो कोही मान्छे आयो भने ऊ गर्ने, यो त्यो बिचको केही कुरा गर्नु फाइदै छैन। त्यसपछि योगेश भट्टराईले चाहिँ भाषण गर्न थालेपछि चाहिँ मलाई थाहा भयो चाहिँ वाह, विरोध गरियो सबैलाई, यिनीहरूले त ठिकै गरेका छैनन्, म भएपछि त संसारै गर्छु भन्ने खालको त्यस्तो क्रान्ति। Yogesh Bhattarai was not Yogesh Bhattarai what he is today. Now he is nowadays, यो अहिलेको करेन्ट परिवेशमा he is very much corrupted, useless Yogesh Bhattarai. तर त्यति बेलाको चाहिँ सुन्दा चाहिँ यस्तो मान्छे हुनुपर्छ देशमा
त्यति बेलाको उसको कुरा सुन्दा चाहिँ यति हुनुपर्ने भन्ने जस्तो लाग्ने इनर्जी, तपाईँहरूलाई त्यस्तो इनर्जी दिने खालको।
भन्ने लाग्थ्यो। अहिलेको ल्याप्से योगेश भट्टराई होइन। सो त्यसपछिबाट अब त्यसपछि त अहिले जे भयो त्यो म त्यसपछि नेपाल छोडेँ सन् 2000देखि 2024, 24 वर्ष भयो मैले नेपाल छोडेँ।
अहिलेसम्म
त्यसपछिको अहिलेको राजनीति त सबै तपाईँलाई थाहा छँदैछ, मैले केही भन्नै परेन।
होइन, त्यति मैले थाहा हुने र तपाईँले थाहा हुने र अरूले थाहा हुने यो हरेकको विचारलाई चाहिँ
ल यसमा मैले एउटा ब्रेक पोइन्ट लिएँ है, I cut off you, किनभने यहाँनिर भन्नै पर्ने के छ भने राजनीति एक्चुअल राजनीति यो हो भनेर अहिलेको नेताहरूले कार्यकर्ताहरूले प्रचार गर्ने र एक्चुअल राजनीतिमा चाहिँ ठ्याक्कै फरक छ।
हजुर।
अहिलेको राजनीति भनेको
मैले अघि तपाईँलाई फर्स्टमा नै भनिराखेको थिएँ कि तपाईँले त्यो राजनीति बुझ्नुभन्दा अगाडिको राजनीति तपाईँले त्यसरी बुझ्नुभयो र बुझ्न थालेको राजनीति जब योगेश भट्टराई आइसके उसको कुरा सुने भन्ने मतलब तपाईँको कलेज लाइफ, युनिभर्सिटी लाइफ, गाउँबाट सहरिया लाइफमा तपाईँले कसरी राजनीति एनालाइसिस गर्दै जानु, मतलब बुझ्दै जानुभयो र यो 62-63 को आन्दोलनसम्म आउँदाखेरि तपाईँको बुझाइ कस्तो भयो त्यो बारेमा एउटा करेन्टली भनिदिनु न।
ओके, मैले युनिभर्सिटी कलेज लाइफ 7 वर्ष काठमाडौँ पढेँ, करिब 6देखि 7 वर्ष, 51देखि 57सम्म। त्यति बेला पढ्दा पनि मैले के त्यस्तो कुनै पार्टीको सदस्यता लिइनँ, केही गरेन। एक दिन विशाल भट्टराईले चाहिँ ल साथीहरू जाउँ रत्न पार्क जानु छ भने, विशाल भट्टराई त्यति बेला सोभियो सचिव हुनुहुन्थ्यो, तिनीहरूको सँगसँगै असन बजारसम्म गएँ एक दिन। अनि एकचोटि चाहिँ कलेजमा प्राक भन्ने गठन गर्नु चाहिँ यहाँ चाहिँ सांस्कृतिक मादल बजाउने ओर्ने यस्तो यस्तो गठन गर्नुपर्छ भने त्यो कुन पार्टी गरी गयो, कमाउनु सकेन, त्यसै फर्क्यो भने उसले कमाउने र उसको प्रोभाबिलिटी हुने सम्भावना जति सबै कभर गर्ने इन्सुरेन्स गभर्मेन्टले व्यवस्था गर्नुपर्छ। यहाँ त्यो देशबाट आउने त छँदैछ, त्यो देशको कुरै छाडिदिउँ, यो देशमा हाम्रो नेपालबाटै नेपालले फुल्ली इन्स्योर हुनुपर्छ।
नेपालबाट नै।
मान्छे विदेश गइसकेपछि पहिलो परामर्श राम्रो हुनु पर्यो, फुल्ली इन्स्योर हुनु पर्यो, अनि नेपालको गभर्मेन्टले त्यो देशको गभर्मेन्टसँग गर्ने सम्झौतामा कडी कडाइ राम्रो हुनुपर्छ।
यो यस्तो विषयमा किन चुक्छ? एक किसिमको हामी भन्ने हो भने
कसलाई किन गर्ने? नेताको छोराछोरी अरब कन्ट्रीमा गएर काम गर्दैनन्, सांसदको छोराछोरी गर्दैन।
जाँदैन
सांसदको छोराछोरी त इन्डियन एम्बेसीमा गएर पढ्न पठाउने, कोलम्बो प्लानमा हाल्ने, अमेरिकाको च्याउ युकेको स्कलरसिपमा यसो गर्ने, नेताको छोराछोरी यता गइहाल्छन्, सांसदको छोराछोरी।
होइन त्यो यो
अब काम गर्न जाने त गाउँघरको हामी जस्तो लन्ठाङ लुन्ठाङ मान्छेहरूको, अनि त्यो मान्छेलाई राम्रो हुने काम गर्नु जरुरी के छ?
अब
एन्सर this, किन गर्ने त? उनीहरूलाई गर्नै छैन, गर्न नजानेको नसकेको होइन, गर्नै छैन उनीहरूलाई।
भनेको यो हामीले बुझेको राजनीति भनेको समाजसेवा, त्यो बिल्कुल गलत मोरल लेसन भएको हो।
राजनीति समाज सेवा मात्रै नभएर यस्तो उत्तरदायित्व हो, उसले गलत डिसिजन गरेर उसले गलत कानुन बनाएर देशलाई सही तरिकाले नचलाउन सक्दाखेरि, अर्थात् उसले सही कानुन बनाएर देशलाई सही नेतृत्व दिन नसक्दाखेरि देशको सिस्टम सबै कोल्याप्स भएर एउटा मेन कुरो चाहिने भनेको चाहिँ त्यो अघि मैले भने इन समरी जति कुरो गरे पनि एक दुई सेन्टेन्समै सकिन्छ। यिनीहरूले कसैले गर्नै नचाहेर नगरे हुन् यो कुरो, गर्नै नचाहेर गरे हुन्, अनि गरे जस्तो चाहिँ देखाउँछ नि, फेरि मैले यस्तो गरेँ उस्तो गरेँ भनेर गरेको चाहिँ देखाउँछन्।
अहिलेको पनि त्यही हो।
अब गणेशमानले भनेको कुरो पनि ठिक हो, जनतै भेडाइ हुन्, तिनीहरूले गर्दै नगरे नि हामी भोट हाल्छौँ, किन उनीहरूले 5,000 10,000 2,000 दिन्छन् भोट हाल्नको लागि, उनीहरूको पछि लाग्छौँ। अब त्यो हामी आफै पनि अलिअलि भेडा त भेडै छौँ। अब नयाँलाई चुन्दै चुन्दैन। अब कस्तो भने सिफ्ट अफ प्याटर्न हुनुपर्छ। अब बुढाबुढीको दिमागले तपाईँ यो कारणले गर्दा म गर्न सक्छु।
यो आक्षेप तपाईँले रवि लामिछानेमा पनि लगाउनुहुन्छ
रवि लामिछानेले चुनाव प्रचारमा यताउतिमा अरूलाई धेरै विरोध गर्दैन।
हुँदैन?
उनको यो दुईटा पोलिसी छ। एउटा मिडियामा बस्दाखेरि सबैलाई नै एउटा
हान्ने ठुङ्ने काम गरिरहेको
ठुङ्ने हान्ने त्यो थियो, तर जब राजनीतिमा गएर उनको स्पिचमा ओभरअलमा उनले चाहिँ अरूले नगर्न सकेको कुरा भन्छन्, तर चुनाव प्रचारमा गएर मेरो उम्मेदवार त्यो यो कारणले त्यो ठिक छैन, त्यसलाई हाल्दै नहाल्नुहोस्, त्यसको स्वानी छ उसको स्वानी छ भने अरू पार्टीले रवि लामिछानेलाई जति दोष दिए नि उसले दिएका छैन। अझै पनि उसको भाषण हेरे हुन्छ, उसले चाहिँ के भन्छ भने म यो गर्छु, यसरी अगाडि बढ्छु भन्ने कुरो भन्छ। इभन गगन थापा र अर्को के अरे विश्व प्रकाश कि गएर हरिले हेर्छन्, हाल हामीलाई भोट, यो रवि लामिछाने त खतमै हो भनेर भनेको, खोइ त हालेनन् मान्छेले।
विश्वप्रकाश
सो त्यो हुनाले डाइरेक्ट विरोध मात्रै गरेर पनि हुँदैन। त्यो बेठिक छ भनेर चाहिँ आफूले जित्ने होइन कि म यो कारणले ठिक छु भनेर कन्भिन्स गराउन सक्नु पर्यो, क्षमता देखाउनु पर्यो।
आफ्नो क्षमता देखाउनु पर्यो, आफ्नो चाहिँ नैतिकता सहितको
एक्ज्याक्टली। नैतिकताको त कुरै, नैतिकता त छँदै छैन।
नेपालमा खड्केको नैतिकता नै भइरहेको जस्तो
नैतिकता त कर्तव्य त छैन भनेपछि नैतिक त कुरै नगरौँ।
नै कर्तव्य।
आफूले गर्नै पर्ने छोराछोरीलाई भात पकाउने, भात दाल तरकारी को जो गर्नुपर्छ। जस्तो तपाईँलाई एउटा उदाहरण दिन्छु, हुन त यत्रो विकसित देशको र नेपालको एउटा यो उदाहरण दिनैपर्छ यससँग मिल्ने।
अब यो तपाईँ हजुर हजुर
यत्रो विकसित देशको नेपालसँग तुलना गर्न मिल्दैन, मलाई अरू देशको थाहा नभएर पनि हुनसक्छ। जस्तो यहाँ चाहिँ प्याज चाहिँ लगभग 2 पाउन्ड भनेको लगभग 300 रुपियाँमा 5 किलो प्याज पाइन्छ। ओके, 300मा 5 किलो एउटा पनि खेर नजाने प्याज पाइन्छ। 1 पाउन्डमा भनेको एक ग्यालन दुध पाइन्छ। त्यो दुध प्याजको प्राइस त्यति नै पर्ने होइन क्या। यहाँ सरकारले विभिन्न खालको सब्सिडिजहरू दिएर जनतालाई उपभोगको लागि त्यति प्राइसमा खानेकुराहरू ल्याउँछ। हामीले चाहिँ एउटा दुध किन्यौँ भने घरमा आधा दुध चाहिँ एक्सपायरै भएर जान्छ, किनभने खाइ नै सकिँदैन त्यसको डेट भित्रमा। त्यो लेभलको अफोर्डेबल सरकारले बनाएको छ। यो चाहिँ के नेपालमा चाहिँ गर्न नसक्ने हो र? दुध, चिनी, पानी, मट्टीतेल खानेकुराहरू जनतालाई सस्तो दाममा उपलब्ध गराउँदाखेरि के चाहिँ बिग्रेर जान्छ, के चाहिँ खतम हुन्छ? त्यो त यिनीहरूले नजानेर नगरे होइन नि, यिनीहरूले गर्नै छैन।
उनीहरू चाहिँ जस्तो व्यापारीहरूसँग चाहिँ डिलिङ गर्ने, व्यापारीहरूबाट कमिसन खाने, अनि त्यही अनुसारको रेट बढाइदिनु, त्यो खालको उनीहरू त बढाउने।
एक्ज्याक्टली। यो त रेट त घटाउनु पो पर्छ सरकारले मिलेर विभिन्न खालको सब्सिडी दिएर।
अब जस्तो अहिलेकै कुरा गर्ने हो भनेदेखि अब जनतालाई अब त्यो गुमराह बनाएको अथवा जनतालाई त्यो छारो छर्ने काम, राम्रालाई नै नराम्रो देखाउने काम भइरहेको होइन त। कुलमान घिसिङलाई हटाउने भन्ने, कुलमान घिसिङ चाहिँ यस्तो भन्ने र उसले गलत काम गर्यो भन्ने किसिमको बनाइराख्नुको पछाडि के?
अब कुलमान घिसिङ त अब सरकार चेन्ज भएपछि उसलाई त जसरी नै हटाउँथे, किनभनेदेखि त्यो स्रोत तपाईँ अहिले सरकारले खाने भनेको एउटा स्रोत त प्राधिकरण पनि हो नि त, त्यहाँबाट पनि खानु नपाए सरकारमा गएको के फाइदा हो र? It's very simple, black and white. के बुझ्न त्यस्तो गाह्रो। कुलमानलाई त त्यो आरोप लगाए नि नलाए नि त्यो कारण नभए नि हटाउँथे, किनभने त्योबाट त उसले पैसा निकालेर दिँदै दिँदैन, बुझाउँदै बुझाउँदैन कुलमानजीले। त्यो नबुझाएपछि त्यो उसलाई किन त्यहाँ राखिराख्ने? सरकारले लिगली पत्र काटेर हटाउन मिल्छ।
अब यो कुलमानको ठ्याक्क जोडिरहँदाखेरि असाध्यै हामी नेपाली सबैले चर्चा भनेर चाहिँ एकदम चर्चा एकदम राम्रो, सबैभन्दा राम्रो भनेको रमेश खरेल, जो चाहिँ पुलिस प्रशासनमा भइकन पनि भन्ने कुरो थियो। अहिले त उहाँले गएर चाहिँ अनि कुलमान घिसिङको चाहिँ विरुद्धमा मुद्दा दायर गरेको छ भन्ने आयो।
यो के लाग्छ तपाईँलाई?
मैले एउटा कार्यक्रममा कुलमानको दाजुभाइले यति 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 पैसा कमाएको छ भनेर ब्रेकडाउन भिडियो क्लिप हेरेको छु रमेश खरेलको। अब
स्पेस फोके टेलिभिजनमा इन्टरभ्यू नै रिपोर्टै बताएको।
मैले एकदम छोटो एउटा क्लिप मात्रै हेरेको छु। रमेश खरेल व्यक्तिगत रूपले अलिकति आफ्नो इन्टिग्रिटी भएको जस्तो मान्छे हुन्। अब त्यस्तै हो, उनले पनि रासोपामा गएर उठेका थिए, जितेको भएदेखि अहिले त्यहीँ नै हुन्थे बिचरा, त्यहीँ एमपी भएर अहिले कराइराखेका हुन्थे। अब हारेपछि बसिराख्नु उपयुक्त ठानेन, त्यहाँ अपर्च्युनिटी नै भएन त्यति साह्रो। अब उसको पनि त उमेर 50-60 भइसक्यो मान्छे, अब दुई चार भित्रमा केही न केही नपाए त बेकारमा कराइराख्नु फाइदा छैन। उनी अर्कोतिर गए। व्यक्तिगत रूपमा त्यस्तो खराबै मान्छे हो चाहिँ रमेश खरेल भन्न त भन्न मिल्दैन, म सक्दिनँ। रमेश खरेल होस्, श्याम खरेल होस्, राम लामिछाने होस्, श्याम देउबा होस्, जो होस्, विषयवस्तुलाई परिस्थितिलाई आफ्नो अनुकूल वकालत गर्ने, that's it, very simple. त्यसमा म केही पनि देख्दिनँ। विषयवस्तुलाई कतापट्टि ट्विस्ट गरेर एउटै स्ट्याटिस्टिक्स एउटै फिगरलाई पनि आफ्नो अनुकूल तरिकाले व्याख्या गर्न मिल्छ नि। अब कुलमानको दाजुभाइले चाहिँ कमाएको पैसा कमाएको, कुलमानको दाजुभाइले गरेको चाहिँ ठेकापट्टा कम्पनीमा त कुलमानले हाल्यो होला भन्ने अनुमान गर्न त त्यस्तो गाह्रै छैन नि। उसले कुन चाहिँ ठुलो साइन्टिफिक इन्भेन्सन गरे होला, उसले हाल्यो होला नि, हालेको नि हुनसक्छ। तर चाहिँ हिलारी र ट्रम्पमा को राम्रो भन्दा को सब नराम्रोमा राम्रो भन्ने, who is least worst भन्ने कुरा हुन्थ्यो नि। अब कुलमान पनि नराम्रो केही गर्न नसक्ने, को चाहिँ राम्रो त? त्यो अगाडिपट्टिको कुलमानभन्दा बिचमा आएको त्यो शाक्य चाहिँ राम्रो हो त? यार केही गर्ने मान्छेले गर्नेले त गरे यार, त्यो त एक्सेप्ट गर। तपाईँ राम्रो कुरो नै एक्सेप्ट गर्न सक्नुहुन्न त के चाहिँ राम्रो त? सबै नराम्रो संसारमा सबै चिजै नराम्रो चाहिँ हुँदै हुँदैन। मैले अघि भने यो नेता खराब भए सके गर्दै गरेनन्, जान्दै जानेनन्, त्यो होइन। यिनीहरूले गरेको पनि छन्, उपलब्धि गरेका छन्, यिनीहरू जान्दछन् पनि। तर यिनीहरूलाई कुन प्रायोरिटी हो, कुन बेस्ट थिङ हो, कुन चाहिँ नगरी नहुने चिज हो, त्यो कुरा नगरे हुन् के, त्यो पनि नजानेर नगरे होइन। त्यो हुनाले संसारमा सबै चिज खराब हुँदैन। अब कुलमान पनि खराब, रवि लामिछाने नि खराब, सर्वेन्द्र खनाल पनि खराब, शेरबहादुर को चाहिँ ठिक छ त यहाँ? तपाईँ नै ठिक ल, तपाईँ चलाउनुहोस् न।
जो क्रान्तिकारी भएर जो नयाँ भिजन नयाँ विचारसहित आउँदा जो पनि हाम्रो नजरमा नकारात्मक मात्रै देखेर हुँदैन भन्ने कुरो तपाईँ
अझ मैले त यहाँ चाहिँ काम गराएको कुरोमा काङ्ग्रेसकै अथवा कम्युनिस्टकै त्यो संविधानभित्र तिनीहरूको रुल कानुन नियम कानुनभित्र उनीहरूले जे जे लेखेको छ नि यस्तो यस्तो गर्ने देशलाई भन्नु, त्यो मात्रै गरे पनि देश बन्छ। कम्युनिस्टकोले गरे नि भन्छ, राजसभाकोले गरे नि भन्छ।
भनेको।
त्यस्तो नयाँ इन्भेन्सनको जरुरी नै।